नमस्कार मित्रहरू, शुभ मङ्गलम। आज हामी धम्मपदको अर्को गाथामा जाउँ, जुन भगवानले जेतवनमा धेरै शीलवान भिक्षुहरूलाई सम्झाउँदै भन्नुभएको थियो। त्यसमा भन्नुभएको छ, न शीलवत्तमत्तेन बाहु सच्चेन वापन अथवा समाधिलाभेन विवित्त शयनेन वा फुसामी नेक्खम्म सुखम अपुत्थुज्जनसेवितम भिक्षु विश्वासमापादि अपत्तो आसवक्षयम। र अर्थ पनि हेर्नुहोस्, न शील र व्रतको आचरण मात्रले, न ठुलो पण्डित बन्नाले, न समाधि लाभ गर्नाले, न एकान्तवासी हुनाले मैले त्यो नैष्कर्म्य सुख प्राप्त गरेको हुँ, जुन सुख संसारी जीवले पाउन सक्दैन। भिक्षु हो, जहिलेसम्म आश्रव क्षय हुँदैन त्यस बेलासम्म आफ्नो उप विश्वास नगर। सबैको शुभ होस्, मङ्गल होस्, कल्याण होस्।